9/11 को नाउँमा आफूमाथि भएको एउटा त्रासदीको व्यापक प्रचार प्रसार गर्यो अमेरिकाले र सन् 2001 पछि अरू देश र अन्य जनतामाथि भयानक त्रासदी थोपर्न सुरु गर्यो, जसको परिणाम भलो भएको छैन अमेरिकालाई। आफ्नो भलो गर्न प्रत्याक्रमणको नाउँमा विभिन्न देशमा आक्रमण गरी हतियारको खपत बढाउने र आर्थिक सैनिक तन्त्रलाई बलियो बनाउने काम अमेरिकाबाट भयो र भइरहेको छ। तर त्यसले मात्रै पनि अमेरिकी अर्थतन्त्रको उतारलाई भने बचाउन सकेन। ठुल्ठुला आर्थिक भुमरी आइरह्यो अमेरिकामा। अमेरिकी युद्धका 10 वर्षभरि 16 महत्त्वपूर्ण मितिमा अमेरिकाले गरेका कारबाहीको फेहरिस्त हेर्नुहोस्।
सेप्टेम्बर 11 को भयानक आक्रमणपछि अमेरिकाले निकै ठूलो उतार चढाव भोग्नु पर्यो। यही उतार चढावकै क्रममा अमेरिका भयानक आर्थिक मन्दीको दलदलमा फस्न पुग्यो। त्यस आर्थिक दलदलबाट अहिलेसम्म पनि मुक्त हुन सकेको छैन अमेरिका। सेप्टेम्बर 11 2001 अमेरिकामाथि आत्मघाती हमला भएको मिति हो यो। यो मितिमै दुईवटा हवाई जहाज वर्ल्ड ट्रेड सेन्टरको जुम्ल्या भवनमा ठोक्काइयो भने एउटा पेन्टागनमा ठोक्काइयो। यो हमलामा झण्डै 3000 को ज्यान गयो। अक्टोबर 7 2001 यो मितिमा नै अमेरिका र बेलायतले अफगानिस्तानमा युद्धको सुरुवात गरे। वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा आक्रमण गर्ने काम अलकायदाबाट भएको र अलकायदालाई तालिबान सरकारले संरक्षण दिइरहेको आरोपमा अफगानिस्तानमा आक्रमण गरिएको हो। अफगानिस्तानमा शासन गर्न तालिबान सरकारलाई सत्ताच्युत गराउन यही मितिमा नै अमेरिकी स्थल सेना काबुल पुगेको थियो। जनवरी 29 2002 तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले यही मितिमा घोषणा गरे, इराक एक्सिस अफ इभिल हो, दुष्टहरूको केन्द्रको रूपमा आरोप थपारे। अलकायदा जस्ता आतंकवादीसँग गठबन्धन कायम गरेको मुलुक भन्दै उनले यही मितिमा इराकमा अमेरिकी सेना परिचालनलाई न्यायोचित ठहर्याउने प्रयास गरे। मार्च 19 2003 यो एउटा यस्तो मिति हो जुन मितिमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले इराकमाथिको सैनिक आक्रमणको नेतृत्व गरे। बुशको यो कदमको विश्वका कैयन मुलुकले जमेर विरोध गरे। अप्रिल 9 2003 यही मितिमा इराकको राजधानी बगदाद पुरै अमेरिकी नियन्त्रणमा गयो। राजधानीमा सद्दाम हुसेनको शासन समाप्त पारेर अमेरिकाले बगदादलाई अधीनमा लियो अनि अमेरिकी सेनाले इराकमा रहेको सद्दाम हुसेनको शालिग पनि यही मितिमै ध्वस्त पारे। डिसेम्बर 13 2003 यो मिति यस्तो मिति हो जुन मितिमा सद्दाम हुसेनलाई अमेरिकाले फेला पार्यो। एउटा दुलोभित्र लुकेको अवस्थामा उनलाई अमेरिकाले फेला पारेको थियो। त्यति बेलै उनलाई मृत्युदण्डको सजाय दिइने घोषणा गरेको थियो अमेरिकाले। सेप्टेम्बर 7 2004 यो मितिसम्म इराकमा ज्यान गुमाउने अमेरिकी सेनाको संख्या 1000 पुग्यो। इराकमा अमेरिकी सेनाको हमलाबाट हजारौं हजार इराकी मारिए भने अमेरिकी सेनामाथि इराकी विद्रोहीको हमला पनि निरन्तर नै रह्यो। अप्रिल 2005 यही मितिमा अमेरिकी जासुसी संस्था CIA को उच्च जाँचबुझ टोलीले इराकमा कुनै आम विनाशकारी हतियार नरहेको प्रतिवेदन बुझायो। अमेरिकाले यसअघि इराकसँग आम विनाशकारी हतियार रहेको आशंका गर्दै आएको थियो र अलकायदासँग इराक र सद्दाम हुसेनको सम्बन्ध रहेको आरोप पुष्टि गर्न नसकेपछि आम विनाशकारी हतियार भएको आरोप थोपरिएको थियो। त्यही आरोप पनि अमेरिकाले प्रमाणित गर्न सकेन। डिसेम्बर 15 2005 सद्दाम हुसेनलाई अमेरिकाले नियन्त्रणमा लिएपछि यो मितिमा इराकमा एउटा संसदीय चुनाव गराइयो। चुनाव केवल अमेरिकी पहल र नियन्त्रणमा गरिएकाले कलाविहीन नौटंकी जस्तै देखियो। नोभेम्बर 8 2006 यो मितिमा अमेरिकी रक्षा मन्त्री डोनाल्ड रम्सफेल्डले राजीनामा दिए। अबु घ्राइब कारागारमा इराकी बन्दीमाथि अमेरिकी सेनाले दुर्व्यवहार गरेको तथ्य सार्वजनिक भएपछि उनले राजीनामा दिएका हुन्। बन्दीहरूलाई अत्यन्तै अमानवीय तरिकाले यातना दिइएका तस्बिर सार्वजनिक भएपछि त्यति बेला हंगामा मचियो। 30 डिसेम्बर 2006 यो एउटा यस्तो मिति हो जुन मितिमा एउटा युगको अन्त्य भयो। इराकका राष्ट्रपति सद्दाम हुसेनलाई मृत्युदण्ड दिइयो। उनलाई नक्कली अदालती प्रक्रियाको क्रममा झुन्ड्याएर दिइएको मृत्युदण्ड विश्वभर हेरियो।
कंगारू कोर्टका रूपमा रहेको अदालती फैसला भन्दै उनलाई मानवता विरुद्धको अपराधका लागि मृत्युदण्ड दिइएको थियो। जुन 7, 2007 यो मितिमा इराकमा अल कायदाका एक उच्च स्तरका नेता मारिए। अबु मसिब अल जरकाबी नामका एकजना नेतालाई अमेरिकी सेनाले मारेको थियो। यो घटनालाई अमेरिकी सेनाले ठूलो सफलताका रूपमा व्याख्या गर्यो। फरवरी 27, 2009 यो मितिमा अमेरिकी राष्ट्रपति बाराक ओबामाले एउटा विशेष घोषणा गरे। उनले इराकमा रहेका सबै युद्धपोत अमेरिकी सेनालाई सन् 2010 को अगस्त 31 भित्र फिर्ता बोलाइने घोषणा गरे। मे 2, 2011 यो मितिलाई अमेरिकाले सबैभन्दा महत्त्वपूर्ण मितिका रूपमा लिइन्छ, किनभने यही मितिमा मारिए सेप्टेम्बर 11 को हमलाका मास्टर माइन्डका आरोपित ओसामा बिन लादेन। अमेरिकी सेनाको कारवाहीमा पाकिस्तानमा ओसामा बिन लादेन मारिएपछि अमेरिकामा उत्सव नै मनाइयो। जुन 22, 2011 यो मितिमा अमेरिकी राष्ट्रपति बाराक ओबामाले फेरि घोषणा गरे सन् 2011 को अन्त्यसम्ममा अफगानिस्तानमा रहेका 10,000 अमेरिकी फौज फिर्ता बोलाइनेछ। अरू 23,000 अमेरिकी सेनाले पनि सन् 2012 को मध्यसम्ममा अफगानिस्तान छाड्ने ओबामाको घोषणा थियो। अगस्त 6, 2011 अफगानिस्तानमा तालिबान विद्रोहीहरूले अमेरिकी सेनामाथि भयानक हमला गरे। त्यस्तो हमला यसअघि भएकै थिएन। यस हमलामा 30 जना अमेरिकी सेना मारिए। मारिने मध्ये केही त बिन लादेन माथिको आक्रमणमा पनि सामेल थिए।
सेप्टेम्बर 11 मा भएको त्यो त्रासदीपूर्ण घटनापछि दर्शकवृन्द, अमेरिकाले विश्व आतंकवादको अन्त्यका लागि भन्दै विश्वमा युद्ध छेडेको पनि 10 वर्ष पुरा भएको छ भने अहिले यो सन्दर्भमा बिन लादेनको पनि मृत्यु भइसकेकाले यो 10औं वर्षगाँठलाई अमेरिकीहरूले एउटा उत्सवको रूपमा समेत मनाउँदै रहेका छन् र यो सन्दर्भमा अमेरिकाको न्युयोर्कमा सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा पारिएको छ। केही ट्रेन सेवाहरू पनि बन्द गरिएका छन्। ठाउँ ठाउँमा चेक जाँच पनि अत्यन्तै कडा पारिएको छ, किनभने यो सन्दर्भमा फेरि कसैले हमला हुन सक्ने गर्न सक्ने भएका कारणले त्यो सम्भावनालाई मध्यनजर गरेर पनि सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। यसरी कडा सुरक्षा व्यवस्थाका बीच अमेरिकीहरूले 10औं वर्षगाँठ मनाइरहेका छन् र यो 10औं वर्षगाँठपछि एउटा अपेक्षा के छ भने उनीहरूको बिन लादेनको अन्त्य भइसकेकाले एउटा अमेरिकाको जितको रूपमा उनीहरूले यो मनाइरहेका छन् र उनीहरूको अपेक्षा के छ भने आगामी दिनमा यस्ता घटना हुने छैन, अमेरिकाले यसलाई निस्तेज पार्नेछ भन्ने उनीहरूले अपेक्षा पनि गरिरहेका छन्। क्यामेरामा दिपु भूषाल र ओम प्रकाश गुरुङका साथ Kishore Panthi, ABC television, New York, America.
अमेरिकी गोप्य दस्तावेजहरूका अनुसार अमेरिकी नेताहरूले सन् 1941 डिसेम्बर 7 मा भएको पर्ल हार्बर जस्तो खालको आक्रमण पटक पटक चाहेका थिए। अमेरिकाको सैनिक अखडा रहेको पर्ल हार्बर नामक टापुमा जापानी सेनाले हमला गरेपछि अमेरिकाले दोस्रो विश्वयुद्धमा हाम फाल्ने सुनौलो मौका पाएको थियो। सन् 2001 सेप्टेम्बर 11 मा पनि पर्ल हार्बरकै शैलीमा ट्विन टावरमा हमला भएपछि अमेरिकाले इराकदेखि अफगानिस्तानसम्म प्रत्याक्रमण गर्ने अवसर पाएको थियो। आफूमाथि भएको हमलालाई न्यु बनाएर प्रत्याक्रमण गरेपछि युद्धलाई न्यायोचित बनाउन सकिने कुटिल अमेरिकी रणनीति सफल हुँदै आएको छ। तर कतिन्जेल भन्ने प्रश्न उनीहरूबीच उठेको छ। यतिखेर हामी आउँछौँ एकैछिनको ब्रेकपछि।
यस कार्यक्रमका प्रायोजक
सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको।
रियल क्वालिटी कन्टेस्ट, जिन्दगी रमाउँछ, सिंगापुर घुम्न पाइन्छ।
Jagadamba, Nepal's number 1 steel company.
शक्तिको एकदम पक्का स्वरूप ब्रिज सिमेन्ट।
स्वाद जसले सबैको नियत सिधा पार्छ। YY quick chicken pizza, सिधा चोइस।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
Thanks for the memories. Sharp.
Iron सित्तैमा क्या गिफ्ट छ, क्या शान छ।